यो बानेश्वर एरियाको अहिलेको ताजा अवस्था हो। यहाँ चाहिँ धेरै मात्रामा सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ र तिनकुने र कोटेश्वरी एरिया एकदम तनावग्रस्त एरिया छ। नेपाली सेनाले अहिले त्यहाँको लिड गर्दै हुनुहुन्छ, त्यहाँ अहिले त्यहाँको लागि सुरक्षा दिँदै हुनुहुन्छ। अहिले म ठिक बानेश्वरबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। अहिले बानेश्वरको अवस्था यस्तो छ, यहाँ गाडीहरू एकदमै कम मात्रामा गाडीहरू कुदिरहेका छन् भने यहाँ सर्वसाधारणहरू चाहिँ रोडको साइडमा गाडीको वेटिङमा बसिराख्नु भएको छ। जनताले धेरै दुःखहरू शास्ति खेप्नुपर्ने अवस्था देखिरहेका छौँ हामी। यस्तो छ अहिले यहाँको अवस्था। मान्छेहरू गाडीको वेटिङमा यहाँ बसिराख्नु भएको छ। एकदमै विकल्प बाटोहरू खोजेर गाडीहरू विकल्प बाटोबाट गए तापनि त्यहाँको बाटो पनि एकदमै जामले गर्दाखेरि हिँड्ने अवस्था नै छैन। अहिलेको यो अवस्था यस्तो छ। नेपालको अवस्था भनौँ, अब यसलाई कसरी हेरौँ, यो राजावादीहरूको व्यवस्था। नेपाली सेनाको गाडी यस्तो छ। अहिले बानेश्वर चोकमा छौँ हामी। अहिले यो संसद भवन एरिया एकदमै धेरै मात्रामा सेक्युरिटी गार्डहरू र पुलिस आर्मीहरूको एकदमै ठुलो सङ्ख्यामा खटाइदिएको छ यो संसद भवन एरिया। यो चाहिँ बानेश्वर चोकको अहिलेको ताजा दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। एकदमै मान्छेहरूको चहल पहल भिडभाड देखिरहेको छ यहाँनिर। सबै मान्छेहरू आफ्नो गन्तव्यसम्म जानको लागि गाडीको वेटिङमा बसिराख्नु भएको छ। विकल्प बाटाहरू भए तापनि त्यहाँ बाटाहरू पनि पूर्ण रूपमा जाम भएको कारणले गर्दाखेरि मान्छेहरूले धेरै पूर्ण रूपमा शास्ति खेप्नु परेको देखिन्छ। अहिले म संसद भवन नजिकैबाट भिडियोहरू बनाइरहेको छु। यो बानेश्वरमा रहेको संसद भवन हो। यहाँ यति धेरै सुरक्षाकर्मीहरूले संसद भवनलाई घेरिराख्नु भएको छ। यो संसद भवन नजिकैबाट एसआरई आर्मीहरू परिचालन गरिएको छ यो संसद भवन साइडमा।